दर्शकवृन्द नमस्कार। नेपालको राजनीतिक परिवर्तन सँगसँगै पाठ्यक्रम पनि परिमार्जन हुने, परिवर्तन हुने गरेको छ। शिक्षाको राष्ट्रिय उद्देश्यदेखि विषयगत सक्षमता हासिल गर्न र गराउन पाठ्यक्रम विकास केन्द्रको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। यतिखेर आधारभूत तह कक्षा 1-3, त्यसै गरेर आधारभूत तह कक्षा 4-8 को पाठ्यक्रम निर्माण भइसकेको छ। 1 र 3 मा एकीकृत ढाँचाको पाठ्यक्रम लागू पनि भएको छ। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम पनि लागू हुने चरणमा छ। यदाकदा आवाज उठ्ने गर्दछ, पाठ्यक्रम समय सापेक्ष भएन। आज हामी यी र यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। दैनिकी न्युजको यस कार्यक्रममा हामीसँग छलफलका लागि अनलाइन मार्फत जोडिनु भएको छ पाठ्यक्रम विकास केन्द्रका सूचना अधिकारी गणेशप्रसाद भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद देवी सर।
यो लकडाउनको बीचमा पनि पाठ्यक्रम विकास केन्द्रले आफ्नो काम कसरी अगाडि बढाइरहेको छ, संक्षिप्त रूपमा केही बताइदिनुहोस् न।
हामी दुईटा प्रक्रियाबाट काम गरिरहेका छौँ देवी सर। एउटा हामीले अनलाइनलाई प्रयोग गरेका छौँ। हामी जुम मार्फत मिटिङहरू गरिरहेका छौँ, विषय समितिका, कार्यदलका र विभिन्न मिटिङहरू हुन्छन् र हामीले घरैमा बसेर पनि एउटा काम गरेका छौँ। र अर्को चाहिँ अफिस आउन अलिक नजिक भएका साथीहरू अफिसमा पनि आउनुहुन्छ र त्यो सामाजिक दूरी कायम राखेर अलिक टाढै बसेर एकजना दुईजना बसेर अनिवार्य कामहरू हामी अफिसबाट सञ्चालन गरेका छौँ र आउन नसक्ने साथीहरूलाई जोडेर र विषय समितिका विज्ञहरूलाई जोडेर, शिक्षकहरूलाई जोडेर अनलाइन मार्फत अरू कामहरू गरिरहेका छौँ।
हजुर, आम शिक्षक, विद्यार्थी, अभिभावकको बुझाइ के छ भने पाठ्यक्रम भनेको नै कक्षामा पढाइ हुने पाठ्यपुस्तक हो, किताब हो भन्ने बुझाइ छ। के यो बुझाइ सही छ?
यो बुझाइ सही होइन सर। यो पाठ्यक्रम भनेको शिक्षकका लागि बनाइएको वास्तवमा, र पाठ्यपुस्तक लेख्ने लागि बनाइएको हो र पाठ्यपुस्तक भनेको चाहिँ विद्यार्थीको लागि बनाइएको हो। कक्षा कोठामा विद्यार्थीले पाठ्यपुस्तक प्रयोग गर्छन् तर शिक्षकले पाठ्यक्रम प्रयोग गर्नुपर्छ। पाठ्यक्रम भनेको समग्र योजना हो। त्यसमा विद्यार्थीमा हासिल हुनुपर्ने सक्षमताहरू, उद्देश्यहरू र विषयवस्तु कसरी निर्धारण गर्ने भन्ने कुरा र कक्षा सहजीकरण कसरी गर्ने र विद्यार्थीको सिकाइ उपलब्धिलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा दिएको हुन्छ। यो शिक्षकको लागि सबै कुरा नै यही हो। यसलाई हेरेर शिक्षकले शिक्षण गर्नुपर्छ। तर पाठ्यपुस्तक चाहिँ विद्यार्थीको एउटा सामग्री हो। अनेकौँ सामग्रीहरू विद्यार्थीले प्रयोग गर्छन्, त्यसमध्ये एउटा सामग्री चाहिँ पाठ्यपुस्तक हो। हाम्रो सन्दर्भमा कहिलेकाहीँ त्यो पाठ्यपुस्तक भनेको नै पाठ्यक्रम हो कि भन्ने शिक्षक साथीहरूमा पुगेको पनि हुनसक्छ। हुन त अहिले तालिमहरू विभिन्न भए यसमा जानकारी नभएको कुरा छैन, तर शिक्षकको हातमा पाठ्यक्रम हुनुपर्छ, विद्यार्थीको हातमा पाठ्यपुस्तक हुनुपर्छ। यी दुईटा समग्रमा सरकारका दृष्टिले हेर्ने हो भने शिक्षकले प्रयोग गर्ने र विद्यार्थीले प्रयोग गर्ने भिन्न सामग्री, एउटै सामग्रीका रूपमा लिनु हुँदैन यसलाई।
हजुर, यतिखेर आधारभूत तहमा एकीकृत पाठ्यक्रम लागू भएको छ, खास गरी 1-3 मा। पाठ्यक्रम विकास केन्द्रलाई यो एकीकृत पाठ्यक्रम लागू गर्नुपर्ने आवश्यकता किन पर्यो?
यसमा दुई तिनवटा कुरा छन्। अब पाठ्यक्रम परिवर्तन हुने भनेको एउटा समाजको सामाजिक आवश्यकता हुन्छ, विद्यार्थीको आवश्यकता हुन्छ, बजारको माग हुन्छ, हामीलाई जनशक्ति कस्तो चाहिएको छ त्यस आधारमा पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, एउटा आधार। दोस्रो आधार के हो भने देशमा राजनीतिक परिवर्तन भयो भने त्यो परिवर्तनले शिक्षामा पनि परिवर्तन गर्छ। नेपालमा राजनीतिक परिवर्तन भयो, हामी सङ्घीय गणतन्त्रमा गयौँ, तर यो पाठ्यक्रम कक्षा 1-3 को पाठ्यक्रम भनेको 2062 सालमा बनेको हो। त्यस पछाडि यसलाई परिवर्तन गरिएको थिएन, परिमार्जन गरिएको थिएन। त्यसले राजनीतिक परिवर्तन साथसाथमा पाठ्यक्रम परिवर्तन गर्नुपर्ने अर्को आवश्यकता भयो, दोस्रो आवश्यकता। र तेस्रो आवश्यकता भने विभिन्न प्रकारका नवप्रवर्तनहरू भइरहेका हुन्छन्, तिनीहरूले हाम्रो पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्ने कुरा सङ्केत गर्छन्। हामी अलिक पुरानो भयौँ कि अथवा हामीले सिकिरहेका कुराहरू पुराना भए कि विश्व अलिक अगाडि गयो कि त्यसलाई ल्याउनु पर्ने आवश्यकता हुन्छ। त्यसकारण वास्तवमा विद्यार्थीहरूको र समाजको एउटा माग, दोस्रो राजनीतिक व्यवस्था र सामाजिक परिवर्तनको कुरा, अर्को विश्वमा आएको सूचना प्रविधि लगायतका नवप्रवर्तनहरू, यसलाई सम्बोधन गर्नुपर्ने भएको कारणले अहिले हामीले एकीकृत ढङ्गको पाठ्यक्रम ल्याएका छौँ। यो चाहिँ पहिलेको विषयगत पाठ्यक्रममा अलिकति भिन्न, अलिकति अग्रगामी, अलिकति परिवर्तनशील सिद्धान्तमा आधारित भएको कारणले अहिले पाठ्यक्रम परिवर्तन गर्दाखेरि एकीकृत पाठ्यक्रमलाई अगाडि ल्याइएको हो।
हजुर, यो एकीकृत पाठ्यक्रम वास्तवमा के हो त? यो कस्तो पाठ्यक्रम?
अब यसको चाहिँ यसलाई मैले सजिलो तरिकाले कुरा गर्दाखेरि के भन्छु भने हामीले विषयगत पाठ्यक्रमका रूपमा पहिलेदेखि नै अभ्यास गरेर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित यस्ता विषय पढाउँछौँ। यो विषय विद्यार्थीले विषयगत ज्ञान प्राप्त गर्ने रहेछन्, तर समग्र ज्ञान चाहिँ नजोडिने रहेछ। उदाहरणको लागि नेपाली र गणित नजोडिने रहेछ, नेपाली र अङ्ग्रेजी नै नजोडिने रहेछ, नेपाली र विज्ञान नजोडिने रहेछ। अब अहिलेको पाठ्यक्रम भनेको यी विषयलाई जोड्ने हो। पहिलो कुरा, जुनसुकै पढे पनि ती विषयहरू आपसमा सम्बन्धित छन् भन्ने एउटा कुरा, यहाँनिर एकीकरण, यो सैद्धान्तिक एकीकरण हो। दोस्रो कुरा के हो, अहिले चाहिँ पाठ्यक्रम विकास गर्दा हामीले विभिन्न विषय क्षेत्र अथवा थिम सङ्केत गरेका छौँ। 19वटा थिम छन् कक्षा 1 देखि 3 सम्म पढ्नुपर्ने। यी थिमहरू केही थिमहरू जान्छन्, केही थिमहरू एउटा विषयमा छन्। यी थिमहरूको आधारले के गर्दैछ भने, जस्तो उदाहरणको लागि म र मेरो परिवार भन्ने एउटा विषय क्षेत्र छ भने नेपालीमा पनि त्यही पढ्छ, अङ्ग्रेजीमा पनि त्यही पढ्छ, गणितमा पनि त्यही शीर्षक पढ्छ, मेरो सेरोफेरोमा पनि त्यही शीर्षक पढ्छ, तर उसले बुझ्ने कुरा चाहिँ फरक हुन्छ। नेपाली भाषा सिकिरहेको हुन्छ, सेरोफेरोमा गयो भने समाजको कुरा सिकिरहेको हुन्छ। अब जीवन पनि यो छुट्टै हुँदो रहेछ, पृथक रूपमा हुँदो रहेछ। हामी कम्पार्टमेन्ट भन्छौँ नि, छुट्टा छुट्टै कोठा जस्तो, यो कोठा जस्तो हुँदो रहेछ, जीवन एकीकृत हुँदो रहेछ। त्यसकारण जीवनलाई नजिकमा पुर्याएर, जीवन जस्तै बनाएर, जीवनसँग सापेक्ष बनाएर सिकाउने अर्को तरिका, दोस्रो कुरा यहाँनिर एकीकरण गरियो, यो आवश्यक भयो। तेस्रो कुरा के हो भने हाम्रो शिक्षण विधि पेडागोजी भन्छौँ हामी त्यसलाई। शिक्षकले विद्यार्थीलाई सिकाउने बेलामा त एउटै विधिले काम गर्दो रहेछ। कक्षा कोठामा शिक्षकले दसौँ विधिहरू एकैचोटि प्रयोग गरिरहनु भएको हुन्छ, किनभने बुझ्न कुरा एउटाले पुरा गर्दैन, एउटा कुराले बुझिँदैन। त्यसैले शिक्षकले प्रयोग गरेको वास्तविक शिक्षण विधिलाई नै पाठ्यक्रममा राखौँ न त। अहिले त पाठ्यक्रम एकातिर शिक्षकको शिक्षण विधि अर्कोतिर भएको हो कि जस्तो पनि देखियो। त्यसलाई एक बनाउनको लागि पनि यो एकीकरण आवश्यक भयो। अर्को चौथो भने हामीले विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि सामान्यतया हामी लेखेर गर्ने मूल्याङ्कनलाई चाहिँ प्राथमिकता दिँदो रहेछौँ, लेख्नुपर्छ, परीक्षा गर्नुपर्छ भन्ने कुरा। तर यस्तो नहुने रहेछ सिकाइमा, कहिले बोलेर परीक्षा हुने रहेछ, कहिले परीक्षा हुने रहेछ, कहिले लेखेर परीक्षा हुने रहेछ, कहिले भनेर हुने रहेछ। यी सबै प्रकारका मूल्याङ्कनका उपायहरू पनि प्रयोग गरौँ अनि यहाँनिर एकीकरण हुनु पर्यो। अर्को कुरा सिकाइ भनेको कक्षा कोठाको चार दिवारभित्र बसेर मात्रै नहुँदो रहेछ। कक्षा कोठा बाहिर पुगेर परिवारमा, समुदायमा, समाजमा, वातावरणमा विद्यार्थीले सिकिरहेका हुने रहेछन्। त्यसकारण यो सिकाइलाई एउटा निरन्तर प्रक्रिया हो भने कक्षा कोठा र कक्षा बाहिर लाने त्यो कुरा पनि एकीकरण गर्ने, यी सबै कुरालाई समग्रमा एक ठाउँमा मिसाएर विद्यार्थीलाई सिकाउन सक्यो भने विद्यार्थीको ज्ञान चाहिँ विस्तारित हुने रहेछ। अनि जहाँ गए पनि उनीहरूले कुशल सिपहरू सिकेर सक्षम बनाउन सक्ने रहेछन्, सिक्नुपर्ने कुरा चाहिँ राम्रोसँग सिक्ने रहेछन्। यो आवश्यकता महसुस गरेर अहिले एकीकृत पाठ्यक्रमको रूपमा कक्षा पाठ्यक्रमलाई अगाडि ल्याउन खोजेको।
हजुर, यो एकीकृत पाठ्यक्रम कार्यान्वयन कतिको सहज देख्नुहुन्छ तपाईँ?
यो सहज पनि छ र यसमा केही चुनौती पनि छन्। सहज किन छ भने कक्षामा शिक्षकले जे गरिरहनु त्यो नै अहिले पाठ्यक्रममा आएको छ, त्यसकारण सहज हुन्छ। हाम्रा विद्यार्थीले हाम्रै वरिपरि यसमा सिक्छन्, पाठहरू पनि छन्, सहज छन् र शिक्षकलाई शिक्षण कार्यकलाप गराउन विविधता पनि पाठ्यपुस्तकमा पाठ्यक्रममा दिएको असाध्यै सजिलो हुनसक्छ। तर अर्को चुनौती के छ भने हामी चाहिँ पढाउने हो कि सिकाउने हो, यो कुरा निर्णय गर्नुपर्ने आवश्यकता छ। हामी भन्छौँ शिक्षकहरू, म पनि शिक्षक पृष्ठभूमिकै मान्छे हो, पढाउन जान्छु भनेर भन्छौँ, हामी पढाउने कुरा गर्छौँ। अबको जमाना पढाउने होइन रहेछ सर, अब चाहिँ सिकाउनु पर्ने रहेछ। यदि हामी सिकाउने हो भनेर भन्छौँ भने यो पाठ्यक्रम साह्रै सजिलो हुन्छ। हामीले पढाउने कुरा गर्छौँ भने यो पाठ्यक्रममा चुनौती आउँछ, किनभने पढाउने कुराहरू चाहिँ यहाँ थोरै छन्, सिकाउने कुरा धेरै छन्। त्यसकारण विद्यार्थीले सिक्ने, विद्यार्थीलाई हामीले सिकाउने चाहिँ अब कसले भने शिक्षकले पढ्ने हो। म शिक्षक साथीहरूसँग कुरा गर्छु, शिक्षकले चाहिँ पढ्ने हो, विद्यार्थीलाई चाहिँ सिकाउने। त्यसकारण हामीले ज्ञान विज्ञानका धेरै ठाउँबाट सिकेर, सूचना प्रविधिलाई गरेर अरू कुराहरू सिकेर विद्यार्थीको अगाडि गयौँ भने हामीले सिकाउन साह्रै सजिलो हुन्छ। त्यसकारण हामी शिक्षकहरू अलिकति परिवर्तन भएर कक्षा कोठामा गयौँ भने हामीले पनि समयको माग सँगै हामीले अद्यावधि गरेर कक्षा कोठामा गयौँ भने एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्न साह्रै सजिलो छ। तर हामी चाहिँ एकदम स्थितिवादी भयौँ, पुरानै जस्तो खोज्यौँ, अगाडि जान खोजेनौँ भने यसमा चुनौती आउन सक्छ। एउटा पाटो यो शिक्षकको सबभन्दा ठुलो भूमिका। दोस्रो पाटो के भने हाम्रा अभिभावकले पनि अलिक बढी बुझिदिनु पर्नेछ एकीकृत पाठ्यक्रम प्रयोग गर्नको लागि। कतिपय कुराहरू अभिभावकलाई घरमा यो विद्यार्थीले गर्छन् कि गर्दैन हेरिदिनुहोस् भनेर पठाइन्छ, अब सही गरिदिनु पर्छ, अथवा अभिभावकले पनि यो सहयोग गरिदिनुपर्छ विद्यार्थीलाई। अभिभावक गरिदिन सक्नुभयो क्षमता अनुसार पनि एकदम सहज हुन्छ। अहिलेको पाठ्यक्रम चाहिँ शिक्षक, विद्यार्थी, अभिभावक र अन्य सरोकारवालाहरू सबैको एक ठाउँमा आएर एकीकृत प्रयत्न र सबैको सहभागिताबाट कार्यान्वयन हुने हो। त्यसकारण पाठ्यक्रम कार्यान्वयन गर्न शिक्षक एक्लै हुनुहुन्न, यो कुरा जान्नुभयो भनेदेखि चुनौती आउँदैन, सहज हुन्छ सर।
हजुर सर, यसबिचमा कक्षा 9बाट ऐच्छिक गणित हटाइयो भन्ने हल्ला पनि चल्यो। पाठ्यक्रम विकास केन्द्रले एउटा वक्तव्य पनि निकाल्यो। वास्तविक कुरा चाहिँ के हो?
यो गणित हटाइएको होइन। पाठ्यक्रम विकास केन्द्रले के गर्छ भने हरेक वर्ष कुन पाठ्यपुस्तक परिवर्तन हुन्छ, परिवर्तन हुने पाठ्यपुस्तकको बारेमा जानकारी गराउँछ। नयाँ किताब किन्नुहोस् है, केही कुरा अपडेट भएको छ, अद्यावधिक भएको छ, पुरानो किताबभन्दा केही परिवर्तन भएको छ भनेर अभिभावकलाई, शिक्षकलाई, विद्यार्थीलाई जानकारी गराउँछ। त्यो जानकारी गराउने क्रममा सूचना निकालिएको हो। त्यो अतिरिक्त गणित गत वर्ष नै परिवर्तन भइसकेको छ। गत वर्ष परिवर्तन भएर पठन पाठनमा आइसकेको कुरालाई अहिले सूचना गर्नुपर्ने थिएन। त्यसकारण आउने शैक्षिक वर्षमा यी परिवर्तन हुन्छ भनेर हामीले सूचना गऱ्यौँ। तर बाहिरको बुझाइ के हो भने गणित त हटेछ भन्ने बुझाइ भयो। कारण अर्को पनि थियो, हामीले कक्षा 11-12 को पाठ्यक्रम बनाउँदै थियौँ जहाँ गणित अनिवार्य हुनुपर्छ भन्ने एउटा एक खालको माग थियो। गणित अनिवार्य भएको थिएन, ऐच्छिक रूपमा पठन पाठन गर्न सक्ने गरी त्यहाँ पाठ्यक्रम बनेको थियो। अनि 11-12 पनि अनिवार्य भएन, 9-10 पनि पो हटाइएछ कि भन्ने एउटा भ्रम भएको कारणले गर्दा त्यस्तो बुझाइ भएको हो, जसलाई हामीले पछि एउटा सूचना निकालेर स्पष्टीकरण गरेका छौँ यो यस्तो हो भनेर। गणित जस्तो विषय हट्दैन, 9-10मा अनिवार्य गणित पनि छ, ऐच्छिक गणित पनि छ, तर कक्षा 11मा पुग्दाखेरि चाहिँ अनिवार्य गणित छैन, ऐच्छिक गणित मात्रै रहेको छ। वास्तवमा यथार्थ कुरो चाहिँ यही हो, यही बुझिदिन हुन पनि म अनुरोध गर्छु।
हजुर, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम परिवर्तन गर्दा अथवा परिमार्जन गर्दाखेरि 11-12 को पनि परिमार्जन गर्यो, यता 1-3 को पनि गर्यो, बिचमा 9 र 10 को गरेन। यसरी हेर्दाखेरि सबैभन्दा तल पनि गरेको देखियो, माथि पनि गरेको देखियो, क्रमशः नभएर यो क्रमभङ्ग भए जस्तो लाग्दैन हजुरलाई?
यसको एउटा योजना बनाएका छौँ सर हामीले। यो चाहिँ कस्तो भने पाठ्यक्रम सामान्यतः 10 वर्षको चक्रमा सबै कक्षाको पाठ्यक्रम परिवर्तन हुन्छ। अहिले चाहिँ राजनीतिक व्यवस्था परिवर्तन भएपछि पाठ्यक्रम विकास केन्द्रले के गरेको छ भने 2076 सालबाट सुरु गरेर 2080 सालसम्ममा कक्षा 1 देखि कक्षा 12 सम्मका सबै पाठ्यक्रमहरू परिवर्तन गर्ने भन्ने योजना बनाएको छ र त्यो योजनालाई नेपाल सरकारले स्वीकृत गरेको छ। यसको आधारमा के गर्छौँ भने अहिले 77 सालको शैक्षिक वर्ष भयो, यो 77 सालमा कक्षा 1 र 11मा परिवर्तन हुन्छ। 78 सालको शैक्षिक वर्षमा जाँदाखेरि कक्षा 2, 3, 6 र 12मा परिवर्तन हुन्छ। 79 सालको शैक्षिक वर्षमा पुग्दाखेरि कक्षा 4, 9मा र 7मा, 4, 7 र 9मा परिवर्तन हुन्छ र 80 सालमा पुग्दाखेरि सबै हुन्छ। र यो त कस्तो छ भने कक्षा 3 भनेको एउटा श्रेणी हो, कक्षा 4 र 5 भनेको अर्को श्रेणी हो, कक्षा 6, 7, 8 भनेको अर्को श्रेणी हो, कक्षा 9 र 10 भनेको अर्को श्रेणी हो र 11, 12 भनेको अर्को श्रेणी हो। माध्यमिक र आधारभूतमा 3वटा श्रेणी, माध्यमिकमा 2वटा श्रेणीको रूपमा बनाइएको छ। त्यसैले त्यसलाई क्रमबद्ध रूपमा सबैलाई छुँदै जाने भएको कारणले एउटा काम त्यो गरिएको। फेरि 9 र 10 को पाठ्यक्रम भनेको 71 सालमा परिवर्तन भएको, भर्खरै भएकै छैन। 1 को पाठ्यक्रम भनेको 62 सालमा मात्रै भएको हो। अनि 6, 7, 8 को पाठ्यक्रम भनेको 69 सालमा परिवर्तन भएको हो। 11, 12 को त झन् त्योभन्दा अगाडि हो। यसकारण कति परिवर्तन भएका छन् पाठ्यक्रम, कति अद्यावधिक भएको हामीले त्यो पाठ्यक्रम परिवर्तन गर्ने 5 वर्षको चरण बनाइएको हो। 9 र 10मा नछोइएको भनेको 11, 12मा पहिले गर्ने, किन त्यहाँ आवश्यकता भयो। पहिले चाहिँ विश्वविद्यालयीय कोर्स जस्तो थियो 10+2 हुँदाखेरि, त्यसलाई लेभलको कोर्स बनाउँदाखेरि त्यो आवश्यकता भयो, पहिले त्यहाँ गर्ने। र 1, 3मा धेरै वर्ष भइसक्यो, 10औँ 12औँ वर्ष भइसक्यो, 10 वर्षमा गर्नुपर्ने त्योभन्दा बढी भयो, त्यहाँ पहिले गर्ने। अनि 6, 7, 8 र 9 र 10मा त 4-5 वर्ष अगाडि परिवर्तन भएका पाठ्यक्रम हामीले योजना बनाउँदा त्यो गरेको। 79 सालमा, अहिले 77 भयो, 78 सालमा कक्षा 9मा परीक्षण हुन्छ, 79 सालमा गएर कक्षा 9को परिवर्तन हुन्छ, 80 सालको कक्षा 10को परिवर्तन हुन्छ। कारण 5 वर्षमा यी सबै पाठ्यक्रमहरू परिवर्तन गर्ने भएको कारणले छुन चाहिँ छोइएको छ। यस्तो योजना हो।
हजुर, पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम परिमार्जन अथवा पाठ्यक्रम निर्माण मात्रै गर्छ कि अन्य सामग्री पनि उत्पादन गर्ने गर्दछ?
होइन, यसको चाहिँ मूल रूपमा 3-4वटा क्षेत्र छन् पाठ्यक्रम विकास केन्द्रको। एउटा पाठ्यक्रम विकास गर्छ, पाठ्यक्रम ल्याउँछ, कार्यान्वयन गर्छ, पहिलो काम यो भयो। यो शिक्षाको लागि, किताब लेख्नेको लागि र सम्पूर्ण सरकारवालाको लागि र भनौँ भनेदेखि शिक्षा पद्धति सञ्चालनको लागि आवश्यक पर्ने हो। यो पहिलो काम प्राथमिकताका आधारमा गर्छ। त्यस पछाडि दोस्रो काम पाठ्यपुस्तकहरू विकास गर्छ। पाठ्यक्रम नयाँ भइसकेपछि पाठ्यपुस्तकहरू विकास गर्छ। अहिले हामीले कक्षा 1 का पाठ्यपुस्तक विकास गरिसकेका छौँ। कक्षा 11 का अनिवार्य विषयका पाठ्यपुस्तकहरू भइसकेका छन्। अरू कक्षा 6 मा परीक्षण गर्नु छ, हामीले त्यो देखाइसकेका छौँ। कक्षा 2 र 3 का किताब पनि लेखिसकिएको छ। दोस्रो काम हो। तेस्रो काम के गर्छ भने पाठ्यक्रम कार्यान्वयन मार्गदर्शन भनेर गाइडलाइनहरू बनाउँछ। यो पनि कक्षा 1 को पाठ्यक्रम कार्यान्वयन हुँदै जाँदा बनिसकेको छ। अर्को काम शिक्षक निर्देशिकाहरू बनाउँछ। जहाँ नयाँ पाठ्यपुस्तकहरू आउँछन् ती पाठ्यपुस्तक आधारमा शिक्षक निर्देशिका बनेको हुन्छ। त्यो काम पनि गर्दैछ पाठ्यक्रम विकास केन्द्रले। योभन्दा बाहेकको काम भनेको सन्दर्भ सामग्रीहरू छ। अहिले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा धेरै सन्दर्भ सामग्रीहरू छन्। अहिले यो लकडाउनको बेला छ, विद्यार्थी भाइ बहिनीहरूले, शिक्षकहरूले हेर्ने खालका थुप्रै सामग्रीहरू पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखिएको छ। हामी ती सामग्री बनाउँछौँ। पाठ्यक्रम विकास केन्द्रको मूल काम भनेको चाहिँ के हो भने पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, निर्देशिकाहरू बनाउने, सन्दर्भ सामग्रीहरू बनाउने, स्रोत सामग्री बनाउने, प्रयोगात्मक सामग्री बनाउने, श्रव्य दृश्य सामग्री बनाउने, यी कामहरू हुन्छन्। यी सबै कामलाई छोइएको छ। त्योदेखि बाहेक विकास केन्द्रले अनुसन्धान पनि गर्छ। विभिन्न विषयमा अनुसन्धानहरू पनि भइरहेका छन् र जे जति काम गरेको छ अहिले हामीले एउटा राम्रो व्यवस्था मिलाएका छौँ। पाठ्यक्रम विकास केन्द्रबाट भएका सबै कामहरू चाहिँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइट मार्फत हामीले सार्वजनिक गर्ने गरेका छौँ। तपाईँहरूले त्यसमा एकपल्ट सर्च गरिदिनु भयो भने पाठ्यक्रम विकास केन्द्रले गरिरहेका कामहरू के के छन् भन्ने कुरा सबै त्यसबाट देख्न सकिन्छ, पढ्न सकिन्छ अनि डाउनलोड गर्न सकिन्छ। तपाईँको मोबाइल फोनमा राखेर ती सामग्रीहरू डाउनलोड गर्न सकिन्छ। योभन्दा बाहेक अर्को सुविधा पनि हाम्रो के छ भने पाठ्यक्रम विकास केन्द्रमा एउटा राम्रो पुस्तकालय छ। धेरै पुराना सामग्रीहरू त्यसमा छन्, व्यवस्थित पुस्तकालय छ। यो पुस्तकालयलाई डिजिटाइज गरी अहिले तपाईँले घरमा बसेर पाठ्यक्रम विकास केन्द्रमा भएका पुस्तकहरू घरैबाट पढ्न सक्नुहुन्छ। यो फुर्सदको समयलाई सदुपयोग गर्न सक्नुहुन्छ, पत्रिका पढ्न सक्नुहुन्छ, पुरानो पेजहरू हेर्न पढ्न सक्नुहुन्छ। यी कामहरू नै गर्छौँ देवी सर हामी पाठ्यक्रम।
हजुर, यो शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ अब निश्चित छैन। पाठ्यक्रमले वार्षिक पाठ्य घण्टा पनि तोकेको छ। यदि 6 महिना मात्र पठन पाठन हुने अवस्था आयो भने पाठ्यक्रम विकास केन्द्रले कस्तो योजना बनाएको छ अथवा कस्तो योजना बनाउन सक्छ?
यसका अब कहिले सुरु हुन्छ भन्न सकिएन, सङ्क्रमणको कुरा भयो। यो शैक्षिक वर्ष नै परिवर्तन भएर केही परिवर्तन भएर सुरु हुने स्थिति आयो भने नेपाल सरकारले त्यस्तो गर्यो भने, किनभने हामीले त विभिन्न अभ्यास गरेका छौँ। कुनै समयमा साउनमा शैक्षिक सत्र सुरु हुन्थ्यो, कुनै समयमा फागुनमा शैक्षिक सत्र सुरु हुन्थ्यो, अब अहिले वैशाखमा शैक्षिक सत्र सुरु भइरहेको छ। अरू देशहरूमा पनि साउन भदौमा शैक्षिक वर्ष सुरु हुन्छन्। यदि नेपाल सरकारले केही सोचेर वर्ष परिवर्तन भयो सङ्क्रमणको कारणले भने पाठ्यक्रममा कुनै पनि समस्या हुँदैन, केही पनि गर्नु परेन। किन अब सङ्क्रमण बढ्दै गयो अनि शैक्षिक वर्ष पनि परिवर्तन भएन र छोटियो भने पाठ्यक्रम विकास केन्द्रले यो सङ्कटकालीन अवस्थामा केही पाठ्यवस्तुहरू घटाएर, जस्तो अहिले हामीले 160 घन्टा पाठन गराउनुपर्छ भने 140 घन्टा, 120 घन्टा पठन पाठन गर्ने गरी ती पाठ्यक्रममा केही कुराहरू यो नपढाउनुहोस्, अहिलेको शैक्षिक वर्षमा यी कुराहरू छोडौँ नपढाउँ भनेर पछि त्यो सूचना गरेर शिक्षक साथीहरूलाई जानकारी गराउँछौँ, त्यस्तो हुन्छ। तर अहिले चाहिँ यसबारेमा के गर्ने भन्ने कुनै निर्णय पनि भएको छैन, सोचिएको पनि छैन। किनभने हामीले शैक्षिक वर्ष खासै भन्ने हो भने साह्रै ठुलो लस भइसकेको छैन। सामान्यतः सधैँ सधैँ वैशाख महिना भनेको भर्नामा जाने, किताबहरू ल्याउने हेर्नेमा जाने र जेठ सुरु भइसकेपछि पठन पाठन हुन्थ्यो। अब जेठको अन्तिमतिर शैक्षिक वर्ष पठन पाठन गराउन सकिने अवस्था भयो भने हामीलाई साह्रै ठुलो समस्या पर्छ। तर यो लम्बिएर गयो पऱ्यो भने हामीले सोच के बनाएका छौँ भने केही पाठ्यवस्तुहरू, पाठ्यक्रमका केही भागहरू त्यसलाई छोट्याएर एक वर्षको लागि चाहिँ विद्यार्थीहरूलाई अलिक थोरै पाठ्यवस्तु शिक्षण गर्ने भनेर बनाउन सकिन्छ कि भन्ने सोच बनाएका छौँ।
हजुर, नेपाली वर्णविन्यासको विवादले लामो समयसम्म अन्यलता सिर्जना गर्यो, हाल यो विवाद अन्त्य भएको हो?
अब नेपाली वर्णविन्यासमा अहिले चाहिँ प्रज्ञा प्रतिष्ठानले जुन एउटा शब्दकोश विकास गरेको छ, त्यो शब्दकोशको आधारमा पाठ्य पुस्तकहरूमा गर्ने भन्ने एउटा पत्र प्राप्त भएको छ शिक्षा मन्त्रालयबाट। त्यसैको आधारमा हामीले सबै पुस्तकहरू सम्पादन गरेका छौँ। अब वर्णविन्यासमा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा लेख्ने र एउटा चाहिँ शिक्षणीय कुरा। पाठ्यक्रम विकास केन्द्रले गरिरहेको कुरा के भने शिक्षणीय रूपमा चाहिँ वर्णविन्यासका विकल्पहरू हुन सक्छन्, त्यसमध्ये सजिलो हो त्यसमा जाउँ भन्ने कुरा गरेको जस्तो लाग्छ मलाई। किन जस्तो हामीले 9को अङ्क हेऱ्यौँ भने 4 तरिकाले लेखिन्छ, अनि एक तरिकाले लेख, 3 तरिकाले चाहिँ नलेख भन्न पनि मिल्दैन, त्यो त चलिआएको छ। अब हाम्रा देवनागरी लिपिका वर्णहरू पनि एकभन्दा बढी तरिकाले लेखिन्छन् कतिपय। त्यहाँ कुनै अप्ठ्यारो हुन्छ भने अप्ठ्यारो भएको सरलीकरण कति गर्न सकिन्छ, त्यो सरलीकरणको आधारमा सिकाउने शिक्षणीय रूप। तर लेख्ने विकल्प त छँदैछन्, त्यहाँ यस्तो लेख्न भन्ने कुरा हुँदैन। त्यस आधारमा पहिले काम गरेको थियो। त्यसलाई बाहिर शिक्षकहरू अथवा साहित्यकारहरू, भाषाविज्ञहरूसँग पुग्दाखेरि होइन यसलाई त परम्परादेखि जस्तो चलिआएको छ त्यस्तै गर्नु भन्ने खालको कुरा आइसकेपछि फेरि परिवर्तन भयो। त्यो परिवर्तन भएअनुसार अहिलेका पाठ्यपुस्तकहरू सम्पादन भएका छन्। त्यसैले अहिले चाहिँ मलाई यो विवाद छ जस्तो लाग्दैन। तर वर्णविन्यासको सन्दर्भमा के हो भने नेपाली भाषामा वर्णविन्यासको विवाद भनेको धेरै पहिलेदेखि छ, अहिले पनि छ र अहिले टुङ्गिँदैन पनि। अहिले एउटा कुरा अर्को कुरा निस्किन्छ, अर्को कुरा निस्किन्छ। यसमा त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठान जस्ता भाषाको काम गरिरहेका सशक्त संस्थाहरू हुने। पाठ्यक्रम विकास केही होइन, अरूले गरेका यसो गरेको छ भने त्यसैलाई लागू गर्ने हो। पाठ्यक्रम विकास नयाँ केही बनाउन पनि सक्दैन, बनाउनु पनि हुँदैन। एउटा प्रकाशन क्रिया हो, आफ्नो हाउस स्टाइल बनाउने मात्रै हो। वर्णविन्यासमा समग्र परिवर्तन गर्न सक्दैन। यसकारण यसको मुख्य जिम्मेवारी चाहिँ विश्वविद्यालयको र प्रज्ञा प्रतिष्ठानको हो जस्तो लाग्छ। त्यहाँबाट केही भयो भने त्यसलाई कार्यान्वयन गर्छ पाठ्यक्रम विकास केन्द्रले। र जे निर्देशन आउँछ, जसरी प्रयोग भएको छ भाषा, त्यही अनुसार किताबमा जाने भएको कारणले अहिले त्यस्तै सम्पादन गरिएको छ। त्यसैले खासै ठुलो समस्या अहिले छैन जस्तो लाग्छ।
हजुर, अबको पाठ्यक्रम कस्तो हुनुपर्छ संक्षिप्त रूपमा बताइदिनुहोस् त।
पाठ्यक्रम सिकारुमुखी हुनुपर्छ। विद्यार्थीले जे चाहने हो, जे विद्यार्थीको आवश्यकता, रुचि, क्षमता जे हो त्यस्तो हुनुपर्छ। बजारमा जस्तो जनशक्ति माग गरिरहेछ बजारले, ती जनशक्ति उत्पादन गर्नुपर्छ। र हाम्रा विद्यार्थीमा पाठ्यक्रमले 5वटा कुरा सक्नुपर्छ। मैले भन्दा एउटा हाम्रो सोच सकारात्मक हुनुपर्छ, अभिवृद्धि सकारात्मक हुनुपर्छ। हामीलाई आवश्यक पर्ने ज्ञानको एउटा क्षेत्र छ, सबै ज्ञान हामी लिन सक्दैनौँ, त्यो निर्धारित गरिएको ज्ञान प्राप्त हुनुपर्छ। हामीमा विभिन्न प्रकारका सिपहरू हुनुपर्छ। हामीले सामाजिक मूल्य, वैयक्तिक मूल्य, राष्ट्रिय मूल्य हुन्छ, मूल्य मान्यता जान्नुपर्छ, देशलाई चिन्नुपर्छ, माटोलाई चिन्नुपर्छ, आमा बाउ चिन्नुपर्छ, आफ्नो भन्ने चिन्नुपर्छ। र हामीले पढेका कुरा एउटा घमण्ड ल्याउने होइन, अहङ्कार ल्याउने होइन, जानेका कुरालाई कहाँ प्रयोग गर्नुपर्ने त्यो प्रयोग गर्नुपर्छ। जस्तो अहिले बन्दाबन्दीको अवस्थामा आलु रोप्ने कुरा पाठ्यक्रममा पढिएको छ, आलु रोप्नु पर्यो, काउली रोप्नु पर्यो, तरकारी रोप्नु पर्यो, गोबर सोर्नु पर्यो, हामी सबैमा यस्ता क्षमता हुनु पर्यो, सक्षमता हुनु पर्यो। अबको पाठ्यक्रम त्यस्तै हुनुपर्छ, गरी खाने हुनुपर्छ।
हजुर, अबको कक्षा कोठा कस्तो हुनुपर्छ?
कक्षा कोठा चाहिँ प्रविधि मैत्री हुनुपर्छ। शिक्षक साथीहरूसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँ हाम्रो सक्षमताको रूपमा सूचना प्रविधि भनेको छ अहिले एउटा सक्षमता। त्यसकारण हामीले मोबाइल बोकेका छौँ। सायद नेपालका सबै शिक्षकहरूको हातमा अहिले मोबाइल छ, मोबाइलमा संसार छ। त्यो संसारलाई कक्षा कोठामा रूपान्तरण गर्न सक्नु पर्यो। हाम्रा कक्षा कोठा अब शिक्षकले मलाई पढाउनु म बसेर सुन्छु भन्ने होइन, म सिक्दै शिक्षकले मलाई सहयोग गर्नुहुन्छ भनेर गर्ने खालको हुनु पर्यो। विद्यार्थीले गरेर सिक्नु पर्यो। हामी लर्निङ बाई डुइङ भन्थ्यौँ, डुइङ बाई लर्निङ हुनु पर्यो कक्षा कोठामा। र शिक्षकले पढाउने होइन, सिकाउने हुनु पर्यो। प्रविधि मैत्री हुनु पर्यो, विद्यार्थी मैत्री हुनु पर्यो। कक्षा कोठामा तिनवटा, मैले भन्दा चाहिँ तिनवटा एल हुनु पर्यो। एउटा लाइब्रेरी, एउटा ल्याबोरेटरी हुनु पर्यो सिकाउने कुराहरू, एउटा IT lab हुनु पर्यो, अर्को एल भनेको चाहिँ सूचना प्रविधिको। यो तिनवटा भइसक्यो ज्ञानको संसार त्यहीँ हुन्छ। विद्यार्थीलाई चाहियो भने इन्टरनेट खोजेर हेरोस्, किताब त्यहीँ हेर्न पाओस्, सबै कुराहरू हुनुपर्छ कक्षा कोठामा। र निश्चित विद्यार्थी सङ्ख्या र पर्याप्त शिक्षक सङ्ख्या, पर्याप्त सामग्री र कक्षा कोठामा प्रयोग गर्न सकिने सूचना प्रविधि, हाम्रो पहुँचमा भएको सूचना प्रविधि भएको एउटा आधुनिक कक्षा कोठा बनाउँदै जानुपर्छ अब हामीले। र पुस्तकको आधारमा पढाइने कोठा होइन, ज्ञानलाई, सिपलाई, शिक्षकको मस्तिष्क र विद्यार्थीको मस्तिष्क र हातहरू पनि हुन्छन्, ती सबैलाई प्रयोग गरेर सिक्न सक्ने, सिकाउन सक्ने, गर्न सक्ने एउटा सम्पूर्ण कक्षाको रूपमा चाहिँ अबको कक्षा कोठा हुनुपर्छ भन्ने लाग्छ।
हजुर, अबको सिकाइ सहजीकरण कसरी गर्नुपर्दछ?
सिकाइ सहजीकरणका धेरै तरिका छन्। सिकाइ सहजीकरण के हो भने मैले यो कुरा जानेको छु, तिमीले जान्नुपर्छ भन्ने मानसिकताबाट हामी अब अगाडि बढ्नुपर्छ। तिमीले जानेको कुराहरू मलाई सुनाऊ, कति जानेको छ, त्यो।
त्यो जानेको ठाउँमा कहाँनिर समस्या पर्यो, म त्यो समस्या पहिचान गर्छु र त्यो समस्या समाधान गर्ने उपाय म दिन्छु भन्नेमा जानुपर्छ। अब विद्यार्थी चुनौती र अवसर दुईटा कुरा खोजी गर्नुपर्छ। तिमीले यो जान्यौ, तिमीले जाना छैन भन्ने कुरा पुरा नभई विद्यार्थीमा के चुनौती छ र के अवसर छ, मैले के गरेँ के प्राप्त गर्छु भन्ने कुरा विद्यार्थीले जानेर अगाडि जानुपर्छ। त्यसकारण अब हामीले चाहिँ अब मैले यो व्याख्या गर्नुपर्छ, मैले यो भनिदिनुपर्छ, मेरो जिम्मेवारी हो भन्ने कुरा भन्दा पनि विद्यार्थीसँग धेरै कुरा छ, त्यो कुरालाई मैले निकालिदिनुपर्छ। विद्यार्थीसँग प्रतिभा छ, त्यो प्रतिभालाई निकालिदिनुपर्छ। उनीहरूसँग साङ्गीतिक, सांस्कृतिक, भाषिक विभिन्न प्रकारको प्रतिभा हुन्छ, त्यो प्रतिभालाई चाहिँ उजागर गर्न दिनुपर्छ। त्यो ठाउँ मैले बनाइदिनुपर्छ, वातावरण मैले बनाउने हो। सिक्ने कुरा विद्यार्थीले आफै सिक्न सक्छन्। सिकाइको संसारमा विद्यार्थी डुबेका छन्, डुब्नै लाग्यो भने मैले उतारिदिनुपर्छ, नत्र उनीहरू अगाडि हिँडिरहेका छन्। बाटोमा कतै चोटपटक लाग्यो भने मैले सहयोग गर्नुपर्छ, बाटो बिरायो भने सहयोग गर्नुपर्छ, अरू कुरा लक्ष्यमा आफै पुग्छन् भन्ने कुरा देखाइदिनुपर्छ। समस्यामा आधारित शिक्षण गर्नुपर्छ, अब परियोजनामा आधारित शिक्षण गर्नुपर्छ, खोजमा आधारित शिक्षण गर्नुपर्छ। यसरी यो सहजीकरण प्रक्रियालाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अबको विद्यार्थी मूल्याङ्कन कसरी गर्नुपर्छ?
विद्यार्थीको मूल्याङ्कन अनगोइङ हुनुपर्छ। अनगोइङ भनेको दैनन्दिन हुनुपर्छ, निश्चित समय अथवा अन्तरालपछि गरिने होइन। आज शिक्षकले पठन पाठन गराउनु भयो, पठन पाठन गराउँदा कति क्रियाकलाप गराउनु भयो, तिनै क्रियाकलापलाई चाहिँ मूल्याङ्कनको अङ्ग मान्नुपर्छ। आज मैले गरेँ त्यही नै गर्नुपर्छ। जस्तो हामीले हेरौँ न, एउटा मकैको बोट गोड्यौँ भने अहिले मकै गोडेको बेला मकै बिग्रियो भने त्यही हामीलाई हाम्रा अग्रजहरूले सिकाउनुहुन्छ। आज मकै गोडो 25 दिन पछाडि तैँले त बिगारिछस् भन्नु त मिल्दैन। शिक्षकले सिकाउँदाखेरि र विद्यार्थीको मूल्याङ्कन गर्दाखेरि त्यसै गरेर जुन बेलामा शिक्षकले सिकाउनुहुन्छ त्यही बेलामा पूर्ण गर्नुपर्छ। ज्ञानको मूल्याङ्कन त्यही हुनुपर्छ, सिपको मूल्याङ्कन त्यही हुनुपर्छ। यदि पुगेन भने विद्यार्थीलाई अभ्यास गर्ने मौका दिनुपर्छ। यदि आफ्नो सिकाइको तरिका पुगेन भने शिक्षकले उपचारात्मक शिक्षण गर्नुपर्छ र विद्यार्थीलाई जे कुरा सिकाउनु पर्ने भनेर पाठ्यक्रम लेखिएको छ त्यो जान्ने बनाउनुपर्छ, कक्षा कोठाभित्रै बनाउनुपर्छ, विद्यार्थीको एउटा परिवेशमा बनाउनुपर्छ, विद्यालयको त्यो परिसरमा बनाउनुपर्छ। र एउटा अन्तरालमा गएर निश्चित समय तोकेर आज तिम्रो मूल्याङ्कन गर्ने दिन हो भनेर भन्यो भने त तपाईँ हामी शिक्षक जस्ता पनि अहिले सायदै हामीले त्यो एसएलसी परीक्षा लेख्नुहोस् भन्यो भने मास्टर्स पढेका मान्छेहरूले पास नगर्न सक्छ, त्यो ज्ञान र अहिले ज्ञान फरक हुनसक्छ। र अन्तराल भन्दा पनि अनगोइङ अथवा निरन्तर दैनन्दिन मूल्याङ्कन गर्नुपर्छ। त्यस्ता मूल्याङ्कनहरू बढी भरपर्दा हुन्छन्, बढी राम्रा हुन्छन्, त्यतातिर पनि जानुपर्छ भन्ने लाग्छ। र यो व्यवस्था सधैँ विचार अहिले।
हजुर, बाल विकासका कक्षाहरू पनि सञ्चालित छन्। बाल विकासका कक्षाका लागि चाहिने पाठ्य सामग्रीहरू पाठ्यक्रम विकास केन्द्रले केही तयार गरेको छ कि छैन? कस्तो छ अवस्था?
बाल विकासका सामग्रीहरू पर्याप्त सामग्री चाहिँ बनिसकेका छैनन्। 150 जति सामग्रीहरू बालबालिकाका लागि भनेर हामीले पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखेका 149 छन्। ती सामग्रीहरू तिनीहरूले यसो घरमा अरूले सहयोग गरिदिएको आधारमा पढेर सुनेर अभ्यास गर्न सक्छन्। अब नेपालको सन्दर्भमा भन्ने कुरा के भने बाल विकास भनेको पढाउने ठाउँ होइन, सिकाउने ठाउँ मात्रै, पढाउने ठाउँ अथवा यसलाई औपचारिक पढाउने ठाउँ भनेर अहिलेसम्म भनिएको छैन। र त्यसको साथै पाठ्यक्रम विकास केन्द्रले औपचारिक रूपमा त्यस्तो पाठ्यक्रम बनाएको पनि छैन। तिनवटा कुरा सिकाउने हो मूल रूपमा बाल विकासमा, एउटा गीतका माध्यमबाट, एउटा कथाका माध्यमबाट, एउटा खेलका माध्यमबाट उनीहरूलाई सिकाउने र एउटा शारीरिक सर्वाङ्गीण विकासका कुरा सिकाउने र अलिकति चाहिँ यो प्राज्ञिक क्रियाकलापहरू केही सिकाउने। तर लेखाउनै पर्छ, पढाउनै पर्छ, किताबै चाहिन्छ भन्ने छैन। उनीहरूलाई गीत गाउन आदि सिकाउँदाखेरि पनि उच्चारण गर्न सिक्छन्, वाक्यको प्रयोग गर्न सिक्छन्, खेल्न सिक्छन् र घरबाट विद्यालय जाने एउटा बानी विकास गर्न सक्छन्। हाम्रो सैद्धान्तिक सन्दर्भ यही हो। कतिपय विद्यालयहरूमा साना कक्षाहरू नर्सरी केजी भन्दै पढाएको किताबको भारी बोकाएको पनि देखिन्छ, तर त्यो कुरा चाहिँ हाम्रो शिक्षण पद्धतिले त्यसलाई मान्दैन, त्यो होइन। र बाल विकासमा आउने विद्यार्थीहरूलाई सिकाउने हो, सामान्य कुरा सिकाउने हो। त्यसको लागि पाठ्यक्रम विकास केन्द्रले केही खेल्ने सामग्रीहरू, केही अरूले पढेर सुनाइदिने सामग्रीहरू, केही आफैले पनि अलिअलि गर्न सक्ने खालका सामग्रीहरू चाहिँ बनेका छन्। सामग्रीहरू बनेका छैनन्, बन्दैछन्, बनाउँदैछौँ हामीले।
हजुर, पाठ्यक्रम विकास केन्द्रले अहिलेसम्म गरेका कुराहरू, परिमार्जन गरेका पाठ्यक्रमका सन्दर्भ, त्यसपछि सहजीकरणका कुरा, यी समग्र कुरा यहाँले राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद सर, र यो सुनिदिने शिक्षक साथीहरू र सम्पूर्ण सरोकारहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।